Hello guys, welcome to my vlog. Okay, I'm quite happy today भनौँ, तर I'm looking like very बिरामी, very बिरामी, because my eyes are all swollen, my face are all swollen. यो चाहिँ because of the dehydration and low blood pressure हो. So stay hydrated. यो गर्मीमा गर्मी छ अति धेरै. अनि now I'm ready to head towards my college and let's see what will I do today भनेर. त्यस्तो खासै इन्ट्रेस्टिङ त के होला जस्तो छैन, त्यही नि. Let's get into the video. And this is my OOTD. Don't mind me. अनि आज चाहिँ अहिले नै घाम लाग्न थालिसक्यो. रातभरि पानी परेको थियो. मेरो मोबाइलको क्यामेरा त्यस्तो राम्रो छैन, त्यही भएर देख्न चाहिँ देखाएको छ. Let's walk, walk, walk. You know guys, म के गर्छु भनेर. मलाई यता यो बाटो एक्लै आउन डर लाग्छ कि, अनि यत्रो ठुलो स्वरमा गीत बजाउँछु अनि हिँड्छु म त एक्लै. म चाहिँ गाउँहरूमा जस्तो खोला तरेर कलेज जान्छु है गाइज. यस्तो गाउँले पाराको पुल तरेर. You guys can see sunrise from here. Guys, I thought गर्मी ठाउँमा मात्र आँप पाउँछ, तर यहाँ मेरो घर नजिकै नै पाउँछ है. गाइज, आधी बाटो पुगेर क्लास क्यान्सल कसको हुन्छ? केयुमा हाम्रो हुन्छ. म चाहिँ के भन्छ, घरबाट निस्केर बस चढेर पलासे पुगिसकेको थिएँ, क्लास क्यान्सल भन्ने नोटिफिकेसन आयो. अब म घर जानु कि कहाँ जानु? त्यही भएर म के भन्छ, कलेजतर्फ नै लागेँ अनि बनेपामा झरेर साथीको घर आएँ. क्लास क्यान्सल, अब हामी घुम्न जाने. हाई बिस्ता. हामी क्लास क्यान्सल भएर कहाँ पुगिसक्यौँ. अनि यहाँ ऐसेलीको बोर्ड भेटाएको थियो हामीले, ऐसेलु नै छैन. ए तिनवटा भयो. यो चाहिँ खाँदैनौँ हामी, यो काँचो चाहिँ. यो चाहिँ खाम, फ्याँकिदिउँ यो. अँ hike. We reached our destination, guys. झरनाको पानी फोहोर रहेछ, पानी परेर हिजो है. यही हो झरना चाहिँ. पानी अति फोहोर आइरहेछ, तर बडी डराउने बाटो हे गाइज. हाम्रो साथी स्वस्तिका लाइक्स मिल्क टी, अनि यताको पानी is like milk tea अहिले. See? Swastika, we are missing you. यता आएको भए मिल्क टीमा स्विमिङ खेल्न मिल्थ्यो. यो ठाउँ चाहिँ अब घुमेर पुग्यो. अब we are heading towards our next destination. टक्लु देखिरहेको छु यार, तर केही छैन. Bye bye. We are on our next destination.
के गरिरहेको यार?
हेर्नु यहाँ लुगाको हालत के भइसक्यो. We are on our next destination.
मेरो कपाल अति प्याचक्क भयो. ओ नो.
नि डेस्टिनेसनै यही भएको थियो. हामीले पिङ भेट्टायौँ. We are going there. यता चाहिँ तपाईँहरू डेट पनि आउन सक्नुहुन्छ. यो पानको बिचमा बसेर दुईजना फोटो खिच्नुहोस् है. Swing, swing, mood swing.
अब आफै swing.
We are swinging here होइन. अनि यो चाहिँ त्यो पानको साइडमै छ. You guys can come and swing here. यस्तो मजा.
Enjoy.
Yes, greenery, peace, quality time. आँखा कस्तो.
Photo session, TikTok station, ए
टिकटक स्टेसन, टिकटकको सेसन
सेसन पछि हामी अब तल जाँदैछौँ। अब फोटो खिच्छौँ तल पनि, अनि पछि सुई गरेर जान्छौँ।
अनि फेरि क्लास जान्छौँ।
2 घन्टाको क्लास पढ्नुपर्छ आज। अब चाहिँ we are heading back to our home.
Back home.
Bye bye. अब चाहिँ घर पुगेरै भेटौँला है गाइजहरू। हो, we are at our next destination guys. भुट्चा जस्तो देखिरहेको छ, त्यो नि के छैन। अब यहाँ दर्शन गरेर we are going home. अझ 2 घन्टा बाँकी छ गाइज, के गर्ने थाहा छैन। अब चाहिँ हामीले खाना खायौँ, रेस्ट पनि गऱ्यौँ, गफसफ गऱ्यौँ। We are heading towards our college. Bijita, म नि चस्मा लगाउनु पर्ने भयो। We are heading towards our college. Swastika है, अघि न मिल्क टी मेन्सन गरे मान्छे उयो। अनि यस्तो गर्मी छ, छाता ओढेर बसबाट आँट्यो, छाता ओढेर अब कलेज जानु परिरहेछ। भेरी गर्मी गाइज, भेरी। बिहान भए शीतल हुन्थ्यो।
9 बजे।
गाइज हामी चाहिँ कलेज पुग्यौँ। अनि कलेजमा एन्ट्री मात्र भएको थियो, त्यहाँ मैले हिरोलाई देखेँ। वाह, मेरो दिन दामी जानु भयो। अब त्यो हिरो को हो भने चाहिँ अब सेक्रेट हो, सेक्रेट, भेरी सेक्रेट है। हाम्रो म्यान्डेटरी प्लेस हो यो। फर्स्टमा कलेज आउने बित्तिकै आउनै पर्छ, नक्कली भएर क्लास जानु। त्यो हिरो त कोही होइन, हाम्रो एउटा फर्स्ट सेमेस्टरको टिचर हो।
टिचर हो।
कस्तो राम्रै पढाउनुहुन्थ्यो क्या। क्लास त के हो यस्तो गाइस, दुईजना स्टुडेन्ट छ, दुईजना। क्लास त के हो यस्तो गाइस, खतरा क्लास छ हाम्रो, धेरै मेहनती क्लास। गाइस आर्ट अनि पछि यहाँ छ टु डिप्रेस्ड सोल्स। आज के मुभी हेरे अरे? भेरी डिप्रेसिङ रियालिटी चेक मिलेछ टाटाज्यूले। गाइज हाम्रो कलेजबाट चाहिँ यस्तो भ्यू पनि देखिन्छ है, धान रोप्ने सिजन असार जुन। डिप्रेस सोल छ एउटा यता। केयुमा चाहिँ मजाको ठाउँहरू छ है गाइजहरू, डेटिङ स्पट हो कि आउँदा हुन्छ डेट। अनि मलाई भेट्न आउनुहोस् तपाईँको डेट लिएर। च्याउ लाग्यो। Art and the artist. Class सक्यो हाम्रो चाहिँ गाइज, अब घर जाने। अति झ्याउ लाग्यो, 2 घन्टा कसरी काट्यो थाहा छैन। एकजना यहाँ सुतेर बेस्टी हो हामी।
किन लाग्यो मलाई? For a reason.
कालो बादल भइसक्यो गाइजहरू, पानी पर्छ अब। मलाई यो भन्दा नमन पर्ने केही छैन, त्यत्रो 2 घन्टा क्लासमा बसेर अलिकति पानी पर्नु अनि अहिले पानी पर्छ। रिस उठ्दो, रिस उठ्दो। म भन्छु रिजन होइन, why we are bestie for reason भने चाहिँ हामी दुवैजनालाई अस्ति 3 दिन बिदा हुँदाखेरि we were like सिक, दुवैजना थला परेको थियो बिपी लो भएर। अनि क्लासमा नि दुईजना त फुस फुस हुन्छ पढाउँदा पढाउँदै, अनि कपाल हेर्न सक्नुहुन्छ दुवैजनाको झिङरिङ झिङरिङ भएर छ बुच्चा।
Oh no, don't talk. मेरो कपाल त
अघि न चाहिँ घामले प्रब्लम, अब चाहिँ पानीले।
पानी परेर। तर यति पानी।
क्या सिङ्क भइरहेछ हाम्रो खुट्टा। One thing about KU is होइन, केयु भित्र त गेटभित्र मात्र पानी पर्छ कि, अनि यता बाहिर त पानी नै पर्दैन भने गाइजहरू। त्यही नि हामी छाता ओढिरहेको छौँ, किनभने भिजिसक्यो छाता। ओके गाइज, म चाहिँ आज अलि धेरै एक्सप्रेसिभ भइरहेको छु जस्तो छ। I don't know why, hyper active भइरहेको छु। रातभरि नसुतेर होला मेबी। ल लुक, मैले भनेको थिएँ नि है पानी परेको छैन भनेर, छैन परे। त्यहाँ केयुभित्र चाहिँ परिरहेको छ है फेरि।
कसरी निस्किन्छ काठमाडौँ?
हामी यहाँ मयुर कुर्दै बसेका छौँ सबजना मेरो साथीहरू। See guys, swag very गाह्रो गाइज।
अनि यो के हो बस्न छ, मलाई थाहा छैन।
मयुर हौ मयुर।
मयुर हौ हामी।
मयुरमा चढेर गइरहेको छ।
मयुर जसरी उफ्री उफ्री नाच्दै।
चारदोबाटै झर्छ।
यिनीहरू सब चारदोबाटो झर्छ, म चाहिँ भक्तपुर झर्छु।
तिनजना तिनजना यही हो।
तिनजना चाहिँ भक्तपुर जान्छ, तिनजना चाहिँ यहीँ झर्छ। Guys, it's raining so bad right now. यस्तो भिजी भिजी घर जाँदैछु, केही आवाज सुनेको छैन होला। I think I shall wait for a while, तर नि फेरि झन् झन् पानी बढ्यो भने चाहिँ मलाई गाह्रो हुन्छ भनेर म हिँडिरहेको छु एक्लै एक्लै बडबडाउँदै। पुरै भिजिसकेँ, मेरो प्यान्ट सबै भिज्यो। One thing I hate about this season is यस्तै के, बाहिर हुँदाखेरि पानी पर्यो भने चाहिँ मलाई मन पर्दैन, किनभने सबै भिजिन्छ। That's why I don't like rainy season. फेरि कोठामा बसेर मस्त सुत्न पायो भने चाहिँ I love that. अरू त केही होइन, मेरो ल्यापटप भिज्ला भन्ने डर छ मलाई। म आफै भिजे त I love. I don't know why I'm laughing, तर I don't know why I'm smiling, तर I'm smiling a lot today. अब यो के को सङ्केत हो चाहिँ I don't know. ऋतु बौलाकै हो त। मलाई यो पानी परेर मेरो के भन्छ केयुको फर्स्ट डे याद आयो, ओरिएन्टेसनको दिन। I went college, यस्तै पानी परेको थियो, न ज्याकेट थियो न के थियो। घर आउँदाखेरि पुरै भिजेको थिएँ, माथिबाट तलसम्म लुत्रुक्कै हुने गरी। आज चाहिँ झन् न ज्याकेट लगाएर आएको छु, बचेँ म। बिहानदेखि नै दिन त के हो यस्तो बाटो के हो यी? अब चाहिँ म घर पुगेर नै भिडियो कन्टिन्यू गर्छु होला। पानी अति धेरै नै ठुलो पर्यो, सबै भिज्यो, मलाई जाडो पनि हुन थाल्यो। अब चाहिँ यो चाहिँ म हाम्रो क्लासको एउटा मान्छेलाई भन्न चाहन्छु, बाटो के हो कि यस्तो, स्विमिङ खेल्न जानु अब म यो बाटोमा अब ऋतु कसरी जाने? गाइस, ये हो what I hate about rain. Guys, look at my pant, सबै भिज्यो। बल्ल बल्ल घर पुगेँ गाइस, सबै भिजेँ म त लुत्रुक्कै प्यान्ट त सबै। अब म चेन्ज गर्छु अनि पछि let's meet के गर्ने भनेर। I'm feeling very bored अहिले घर पुग्ने बित्तिकै चाहिँ, अघिसम्म चाहिँ रमाइलो भइरहेको थियो मलाई। चाहिँ फ्रेस पनि भएर आएँ, खाजा पनि खाएर आएँ, अनि now I'm ending my vlog here, किनभने I can't, you can see my eyes, I'm so tired. अनि हिजो राति म सुते पनि छैन राम्ररी, सुत्न त सुत्यो तर राम्ररी सुतेको छैन। So I'm going to take a nap, अनि त्यहाँबाट I'll do my assignments. KU equals to assignments, so I'm going to do my assignments. अनि त्यहाँबाट मेरो इन्टरनल्सहरू पनि coming, so I have to study. Though I'm not going to study, I'm saying I'll have to study भनेर। सो I'm ending मेरो भ्लग यतै है त। Bye bye, see you next vlog guys.